कक्षा 5मा अध्ययन गर्ने ललितपुर पाटनका पुकार तामाङ दिनभर साथीहरूसँग सडक छेउमा खेलिरहेका थिए।
शैक्षिक हडतालको 2 दिन बिदा छ, त्यहाँले खेल्दै बसेको।
किन शैक्षिक हडताल गरेको थाहा छ?
खै थाहा त थाहा छैन।
पुकार जस्तै धेरै विद्यार्थीले विद्यालयमा गएर अध्ययन गर्न पाएनन्। शैक्षिक संस्था बन्द भएकाले केही अभिभावकसँग बजार घुमिरहेका थिए भने कोही साथीभाइसँग खेल्दै दिन कटाइरहेका थिए। यसरी हडतालबाट देशभरका विद्यालय र विश्वविद्यालय बन्द हुँदा 80 लाखभन्दा बढी विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्। निजी विद्यालयले चर्को भर्ना शुल्क लिएको, जथाभावी विदेशी विश्वविद्यालयको सम्बन्ध लिई मनपरी ढङ्गले सञ्चालन गर्ने अनुमति दिएको लगायत सधैँ उठाइरहने मागलाई शैक्षिक हडतालको कारण देखाएका छन्। हडताललाई राजनीतिक स्वार्थ पूरा गर्ने र भित्री रूपमा चन्दा असुल्ने विद्यार्थी राजनीतिको खराब चरित्र यसपटक पनि उदाङ्गो भएको अभिभावकहरूको बुझाइ छ। सन्तानका लागि राम्रो शिक्षा दिएर भविष्य उज्यालो बनाउने भरोसामा रहेका अभिभावक राजनीतिक स्वार्थ पूर्तिका लागि हुने यस्ता शैक्षिक हडतालबाट वाक्क दिक्क बनेका छन्।
माथिल्लो कक्षामा 30,000 प्रति वर्ष 30,000 विद्यार्थी त बाहिर पढ्न जान्छन् कि यहाँ पढ्ने स्कुलहरू राम्रो छैन, कलेजहरू राम्रो छैन र तलको तहमा त रेकर्ड हुँदैन। जस्तो पारी नैनीतालमा कति गयो, देहरादुनमा कति गयो, तपाईँको बेङ्गलोरमा कति गयो त हिसाब छैन नि हामीसँग। हजारौँ हजार विद्यार्थीहरू गइरहेका छन्। त यो अस्थिरताले हाम्रो पुँजी पनि पलायन हुन्छ। हेर्नुहोस्, हाम्रो विद्यार्थीहरूले पढ्न आमबुवाले सुरक्षित अवतरण गराउनको लागि बाहिर पठाउनु पर्छ, फाइदा कसको हुने त भयो?
शैक्षिक हडताल हुन नदिन सरकारले पटक पटक वार्ता मार्फत प्रयास गरेको दावी गरेको छ।
फेरि बन्दपछि त फेरि वार्तै गर्नुपर्छ। त्यसो भएर यो एउटा शिक्षा क्षेत्रलाई सुधार्न चाहिँ यस्ता आवाजहरू आउँदा अन्यथा मान्न हुन्न, सरकारले हामीले पनि मानेका छैनौँ। तर यसको समाधानको पद्धति चाहिँ यो एउटा आम रूपमै बनाउनु पर्ने छ।
उता शैक्षिक क्षेत्रमा देखिएको विकृति अन्त्य गर्न सरकारले चासो नदिएको भन्दै आन्दोलनकारीले बन्दको औचित्य पुष्टि गर्ने तर्क दोहोर्याएका छन्।
विदेशी सम्बन्ध लिएका कलेजहरू नेपालमा जो अहिले चाहिँ तपाईँको 114वटा रहेका छन्, अब विश्वमा ढल्न लागेका युनिभर्सिटीहरूको एफिलिएसन लिने र नेपालमा कलेज सञ्चालन गर्ने र नेपाली जनताबाट बर्मालुट गर्ने, एकातिर पुँजी पलायन गराउने, अर्कोतिर नेपाली विद्यार्थीहरूलाई चाहिँ पलायन गराउने जो एउटा क्रियाकलाप भइराखेको छ, यी लगायतका मुद्दाहरू लिएर अहिले हामीले माग गरिरहेका छौँ।
राजनीतिक अस्थिरताको प्रभाव शिक्षण संस्थामा परेपछि 5 वर्षअघि विद्यालयलाई सबै राजनैतिक दलहरूले शान्ति क्षेत्र घोषणा गरेका थिए। तर तिनै राजनैतिक दलका भातृ सङ्गठनहरूले भने कुनै न कुनै रूपमा शिक्षण संस्थामाथिको राजनैतिक गतिविधि दोहोर्याइरहेका छन्। विद्यार्थीहरूको हक अधिकारका लागि भन्दै गरिने दाउपेचको मारमा स्वयं विद्यार्थी बनिरहेका छन्। यसरी विद्यार्थीको भविष्यमाथि खेलवाड गरी पटक पटक शैक्षिक संस्था बन्द र आम हडताल गर्ने प्रवृत्ति कहिलेसम्म दोहोर्याइरहने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ सन्तोष धिताल र सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।